नमस्ते गाइज, हामी चाहिँ आज अब यस्तो छुट्टी भयो, मार्केटतिर घुम्नु जान्ला सब परिवार। क्यामेराको क्वालिटी फेरि एकदमै भुद्दु आइरहेछ क्या मेरो। हामी चाहिँ परिवारै हिँड्दै हिँड्दै जाने। यहाँदेखि हेर्नुहोस्, घाम लागिरहेछ एकदम मजाले। त्यही भएर अब क्यामेरा क्वालिटी पनि छैन, गतिलो मोबाइल पनि नभएर होला। आइफोन प्रो 6 6 भएको भए त यसो राम्रै क्वालिटी पनि आउँथ्यो होला। राम्रो छैन क्वालिटी। यस्तै भयो भने हजुरहरूले हेरिदिनु होला, सहयोग सपोर्ट गरिदिनु होला। यस्तै चाहिँ अस्ति यहाँभन्दा अगाडिको बनाएको थिएँ, आज चाहिँ पछाडि गेटबाटै बनाएर हो। यस्तो छ। सानो छोरी यहाँ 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 गर्दछ। उहाँ चाहिँ मेरो बुढाबुढी युट्युब च्यानलको बुढी, म चाहिँ बुढो छोरी। यस्तो चाहिँ
नमस्ते गाइज, नमस्ते। हामी चाहिँ बजार जाँदैछौँ अब रासन लिने के लिए जाँदैछौँ।
ठुलो छोरी।
अनि यसो छोटो मिठो यसो बाटोको तपाईँहरूलाई देखाइदिउँ, फेरि आफू पनि यसो रमाइलो गरौँ भनेर हो साथीहरू। हामी चाहिँ बजारतिर हिँडेको।
अब हामी चाहिँ अहिले हाल इन्डियामा छौँ। अब नेपाली बोलौँ भने, हिन्दी बोलौँ भने पनि आउँदैन त्यति। नेपाली बोल्दा इन्डियाले त्यति सहयोग गर्दैन। अब यहाँ समस्या त यो छ गाइस।
हाँ जी, ऐसे होता है, क्या करना है जी, क्या करें,
अब
जहाँ भी रहो वहीं का भाषा तो लेना पड़ता है ना जी, सीखना पड़ता है।
हिन्दी
थोड़ा थोड़ा तो आता है, अब ज़्यादा तो नहीं आता। सब लोग सब बोलते हैं मेरे को, तुम वहाँ से हो क्या, क्या बोल रहे थे वो भूल गई मैं फिर।
जहाँ गए पनि नेपालको माया लाग्छ। अब के गर्नु, परिस्थिति समयले हिँड्नै पर्यो।
यो मन त मेरो नेपाली हो।
यस्तो छ हेर्नुहोस्।
माया लाग्छ नि आफ्नो देशको, आफू जन्मेको ठाउँको, आफ्नो मातृभूमिको माया लाग्दैन त गाइस। सबैजनाले कमेन्टमा भनिदिनु होला पुरा फुल भिडियो वाच गरेर, नेपालको माया छ छ।
अब घाम लागिरहेछ, क्यामेराको क्वालिटी पनि राम्रो नभएर होला झ्यार्र झिर्र आइरहेछ। यस्तो हुन्छ हेर्नुहोस्। हामी चाहिँ आज अब यहाँ चाहिँ रासन भन्दो रहेछ, हामी नेपालमा चाहिँ
त्यही त रासन त भन्नुहुन्छ, खाद्यन खाद्य
चामल भन्छौँ नि, खाद्यान्न किराना पसलको सामानहरू खरिद किन्नेको लागि हिँडेको। अब इन्डियामा चाहिँ रासन खरिद करने के लिए जा रहा हूँ, ऐसे ऐसे बोलना पड़ेगा। यहाँ तो बहुत क्या बोलते हैं, समझ नहीं आते हैं मेरे को, तो बोलने के लिए नहीं आते हैं। हो गया 1-1.5 साल ऐसे ऐसे है, आधी हिंदी आधी नेपाली बोल रहा हूँ जी।
बनाइरहनु भएको छ।
ब्रोकन हिंदी बोलते हैं हम लोग, हिंदी भी मिसा के नेपाली भी मिसा के बोलते हैं, और समझने वाला कितना समझते
हिंदी भी ब्रोकर वाले है।
बिहारी
पता नहीं है जी, और जितना समझते वही है बढ़िया है हम लोग के लिए, वही ठीक है।
इन्डिया यो कम्पनीमा जाहेर खाइन्छ, कतै निस्किनु पऱ्यो भने लेफ्ट राइटै हान्ने हो। गाडो बाटोमा गाडी त आउँछ, ट्रक आउँछ, ट्रक आउँछ, ट्रक आयो त्यही हो, ट्रक आउँछ जान्छ। यो त मेरो मोबाइलको क्वालिटी अनि त्यस्तै भएर होला, हेर्नुहोस् एकदम टल्किरहेछ।
के हो यो बाबा? उयो के हो यो? मिर्चहरू जस्तै है।
यस्तो हुन्छ। अस्ति चाहिँ हामीले यहाँदेखिको बनाएको थियौँ।
यो त मैले कहिले पनि देखेको यो वाला प्लान्ट। अनि यो के लाग्छ पपिता हो कि होइन, यो पपिता जस्तै हो कि
ए यस्तो छ।
खै म समाउँछु नानीसम्म बोल्दै हिँड्नु ल।
यहाँ पनि राम्रो राम्रो
दुईजना बुढाबुढी मिलेरै बच्चा बोक्नु पऱ्यो नि त साथीहरू।
हजुर
अहिले चाहिँ उहाँलाई दिएको।
हजुर यता साइड साइडबाट होइन, बिचबाट पनि हुन्छ कि कहिले
हजुर
टाढा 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 जानुभन्दा नि त्यही हो कि हाम्रो 10 रुपियाँ लाग्छ।
पुत्काले
हामी यहाँ गाडी चढ्ने ठाउँमा आउन चाहिँ 1 किलोमिटर जति हिँड्नुपर्छ हौ।
बाटोको जान आउँछ नि त।
गाडी भए त 10 रुपियाँ लाग्छ, हामी बजार जाने ठाउँमा चाहिँ 10 रुपियाँ लाग्छ।
प्लान्ट
अब
त्यो पनि हत्तपत्त छैन नि त।
हप्तामा एक दिन छुट्टी हुन्छ,
सन्डे छुट्टी हुन्छ।
त्यही मात्रै हो। हामीले भिडियो बनाउने चान्स भनेको त्यही हो, नभए त अरू बेला त सबै कोठामा। फेरि हिन्दी बोल्नु आइहाल्छ, कमरा बोल्नु लागेको छ मेरो त।
कोठामा बनाउँछौँ। हप्तामा एक दिन छुट्टी हुन्छ आइतबार, नेपालमा चाहिँ शनिबार हुन्छ नि, यहाँ चाहिँ आइतबार हुँदो रहेछ, सन्डे छुट्टी। त्यस्तै छ गाइज। यहाँ चाहिँ सन्डे आइतबार छुट्टी, शनिबार फुल ड्युटी, त्यस्तो हुँदो रहेछ। यहाँ फरक। यहाँ नेपाल
फरक चाहिँ खासै यस्तो क्या, इङ्ग्लिस डेट चल्छ नि त यहाँ। हाम्रो त नेपालीको त नेपाली मात्रै कहीँ पनि चल्दैन त्यो नेपाली यस्तो उहरू। यहाँ चाहिँ इङ्ग्लिस तारिक चल्छ, इन्डियामा पनि त्यही रहेछ। अनि फेरि जहाँ पनि तारिक त तारिकै चल्ने हो, अमेरिका युकेमा सबै यस्तै हो। अन्त पनि अरू अरू देशमा पनि सन्डे नै छुट्टी हुने हो। हाम्रो सरकारी बिदा चाहिँ यहाँ सन्डे रहेछ क्या, सन्डे आइतबार प्रायः जस्तो सन्डे नै भन्छ है मान्छे। यो जागिर खानेहरूको के भन्छ सरकारी कार्यालयको नि सबैको सन्डे
जसको पनि सरकारी कार्यालय पनि सबै बन्द हुँदो रहेछ।
हट्यो नि हट्यो देखाइदिउँ दाइले त यो हाम्रो खेत होइन
सन्डे नै छुट्टी, त्यस्तो सिस्टम रहेछ भनौँ न। हामी पनि बुझ्दैछौँ।
अब हामी एक गते नेपालमा त एक गते तलब लिन्छौँ नि तनखा, यिनीहरू त 7 तारिक से 10 तारिक दिएर है तनखा, ऐसा
काम गर्ने
10 दिनको पैसा चाहिँ यिनीहरूले राख्दो रहेछ, तब जाने भयो अनि तब चाहिँ दिँदो रहेछ, नत्र भने 10 तारिकसम्म चाहिँ नआउने रहेछ क्या।
सिस्टम। अनुहार त देखाउ न, अनुहारै
केही हुँदैन। अच्छा लरी लरी
यस्तो गाडीमा आउँछ सामान। यो हाम्रै कम्पनीको आएको सामान, यसमा चाहिँ गत्ता भन्दो रहेछ, हामी चाहिँ कार्टुन भन्छौँ नेपालमा। गत्ता फ्याक्टरी, कार्टुन फ्याक्टरी।
होइन।
अब ठुल्ठुलो लरीमा आउने के सामानहरू।
पनि गाउँमा यसो गाउँ पनि हो
यहाँ चाहिँ तपाईँको 1 तारिक काम गऱ्यो भने पनि 7-10 तारिक के 10 दिनको यस्ता पैसा चाहिँ दिने रहेछ क्या।
10 तारिकमा चाहिँ पेमेन्ट मिल्दैन। हामीले के सम्झिनुपर्छ भने हाम्रो 10 to 10 चाहिँ महिना मर्छ अनि पैसा आउँछ भन्ने सोच्ने हो क्या। त्यस्तो चाहिँ सोचेर काम गऱ्यो भने चाहिँ हुँदो रहेछ, नत्र चाहिँ
अब नेपालमा चाहिँ 30 कि भनौँ न 31को छ भने 31मा, नत्र 1 गते 2 गतेसम्म त पैसा आउँछ।
त्यो मोबाइल बनाउने हो र नबनाउने
कति अब 2 मिनट
अनि यहाँ चाहिँ 7 देखि 10 तारिक सिस्टम त्यस्तो रहेछ, सिस्टम फरक फरक।
जाने बजार, अनि बजारमा my God, oh my God, के गर्ने के गर्ने के गर्ने होइन।
अनि यहाँ चाहिँ सबैभन्दा एउटा राम्रो चाहिँ नेपाल इन्डियामा मलाई के लाग्यो भने हाम्रो नेपालमा चाहिँ दलाली धेरै, गाडीमा दलाल गर्ने। यहाँ चाहिँ अब हामी नेपालबाट आए पनि अब 10 रुपियाँ भाडा यहाँको इन्डियन मान्छेलाई लिइरहेको छ भने हामीलाई पनि 10 रुपियाँ, 5 रुपियाँ लियो भने 5 रुपियाँ, 20 रुपियाँ त्यो।
टिकट सिस्टम हुन्छ साथीहरू। यहाँ त टिकट गाडी गया
अनि कस्तो हुँदो रहेछ भने
गया
अनि कसैलाई पनि नठग्ने के सिधा हिसाबले गाडीवालाले। अनि जहाँ नेपालमा त अब जहाँ पाए त्यहीँ ठ्याक्क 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 रोकिदिन्छ नि होइन। यहाँ चाहिँ stand by stand,
station
station बाहेकहरू अन्त रोक्नै नमिल्ने, रोक्दै नरोक्ने, जहाँसुकै होस्। अब हामी चाहिँ तपाईँको 15 मिनट अगाडि स्टेसन छ भने 15 मिनट अगाडिको स्टेसनमै झर्नु पऱ्यो क्या। अब नेपालमा चाहिँ अब जहाँ घर छ त्यहीँ रोकिदिन्छ नि, त्यहाँ चाहिँ त्यस्तो नहुँदो रहेछ। अनि टक्क गाडीमा चढ्यो, कति रुपियाँ भाडा हो ट्याक्क, अनि त्यहीँ प्रिन्ट गर्यो निकाल्यो दिइहाल्दो रहेछ। हाम्रो
कहाँसम्म जाने हो त्यहाँसम्म रुटको चाहिँ नजिकैको चाहिँ 10 रुपियाँ, अझै नजिकैको त 5 रुपियाँ पनि हो साथीहरू। हामीलाई चाहिँ अचम्म लाग्छ 5 रुपियाँ, किनकि अब नेपालको मान्छेलाई चाहिँ त्यो पैसाको खासै त्यो ऊ लाग्दैन। यहाँ चाहिँ एक एक रुपियाँको पनि धेरै महत्त्व हुँदो रहेछ। 10 रुपियाँ यहाँ भन्नुहुन्छ 100 रुपियाँ लिएर मान्छेले, हामी चाहिँ महिनाभरि रासन किन्छौँ भने यहाँ मान्छेले दिनको 100-100 रुपियाँको रासन सबै फ्यामिलीलाई किनेर हामी चाहिँ एकट्ठा किन्छौँ। त्यही हो, जाने त 3-4 हजारै जान्छ। तर मान्छेलाई चाहिँ के हुँदो रहेछ भने दिनकै बिहान काम गरेर ल्यायो, बेलुका रासन किन खाऊ, अनि फेरि भोलि बिहान काम गर्न जाऊ, फेरि बेलुका त्यही 100 रुपियाँको 10 रुपियाँको तेल नुन ए के भन्छ यस्तो यस्तो चिजहरू 5-5 रुपियाँ 10-10 रुपियाँको पाइन्छ साथीहरू यहाँ।
ए 5 रुपियाँको पनि यति महत्त्व छ पैसा होइन, अब कुरै नगरौँ। फेरि नेपालको जस्तो क्यास पैसा कोहीसँग पनि नहुने, सबै पेटिएम, गुगल पे के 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 चल्ने रहेछ क्या।
पैसा बोकेर चाहिँ यहाँ कसैले पनि हिँड्दैन।
क्यास पैसा भनेको चाहिँ नेपालीहरूले उयो हामीले अब ब्याङ्क एकाउन्ट नभएको मान्छेहरूले चाहिँ अब चल्ने भएन नि त।
हामी यस्ताले चाहिँ बोकेर हिँड्ने हो, किनकि हाम्रो केही
उयो गुगल पे, पेटिएम यस्तो यस्तो हामीसँग त नहुने।
त्यही भएर चाहिँ हो।
त्यो मोबाइल त्यो
तर के भन्छ यहाँ चाहिँ एक एक रुपियाँको पनि बहुत महत्त्व हुन्छ। यहाँ त अब एक हाम्रो बच्चाहरूलाई, हाम्रो बच्चा अहिले पनि के भन्छ भने नेपालको बच्चाहरू मेरो विशेष गरी मेरो छोरीहरूलाई 5 रुपियाँ दियो भने त खिन्न मान्छन्। यहाँ त 5 रुपियाँ दियो भने यहाँको भुरा कति खुसी हुन्छन्। उहाँ हामी त 100 रुपियाँ, हाम्रो बच्चाहरूलाई 100 रुपियाँ 50को नोटहरू
धेरै चिज आउँदो रहेछ नि त। कता कता गर्ने त्यो कता
त्यस्तो चिजहरू मनपर्ने। यतातिर त 5-10 रुपियाँ दियो भने भुराहरू नि कति धेरै दिएको जस्तो गरेर गर्दछन्। तर ठिक त ठिकै हुने। तर
उयो भिडियो खिचेको उयो भने त आउँछ
किन हानेको त?
ल माया गर छाली छाली भिडियोमा आउँछ छोरी, अहिले छ अलि भन्ने म त छ अलि रुई थकेको जस्तो, रुई थकेको जस्तो
ल जाऊ पापा जाऊ। ल साथीहरू, अब सबैजनालाई हामी गाडी चढ्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ यतातिर भन्नु
2 years later.
यस्तो छ हेर्नुहोस्।
ल ल यता ल
चाहिँ मेन रोड यहाँबाट अर्को यताको परेको यो पनि मेन रोड।
Gate लगा।
पर्दैन। हामी त्यो सुरुमा बजार गएर गाई, आज चाहिँ हामी फर्स्टमा सामान किन्दैनौँ। आज हामी फर्स्टमा गएर हामी खान्छौँ, के के खान्छौँ त्यो पनि हजुरहरूलाई देखाउँछौँ है त। अनि त्यस पछाडि हामी मार्केट लाग्छौँ, अनि त्यस पछाडि बल्ल अटो चढेर घर आउँछौँ। आउने टाइममा चाहिँ हामी अटो चढेर आउँछौँ। हजुरहरूले चाहिँ हेरेर माया गरिदिनु होला। कहाँ आउँदैन भनेर ठुलो टोली भोलि
यो चाहिँ तपाईँको धेरै टाढा टाढा जानु जस्तै हाम्रो नेपालको चाहिँ नागुलमा हुन्छ नि त्यस्तो होइन।
नेपालको
हेटौँडा जस्तो,
जोरपाटीबाट कहाँ हेटौँडा हुन्छ?
हेटौँडा जस्तो
यहाँबाट 10 रुपियाँ हेटौँडा पुऱ्याउँछ र यहाँबाट के अरे जोरपाटीबाट रत्नपार्क
बाटोको बाटो बाटो चाहिँ बाटो बाटो बाटो
त्यो बाटो त तराईको पुरै तराई त हो नि।
मेन रोड यस्तो हो कि कहाँ जाने भन्ने कुरो हुन्छ नि त, कस्तो ठाउँ
त्यो चाहिँ तराई हामी जान्छौँ नि हेटौँडा के अरे काठमाडौँबाट नै उता के भन्छ ए हो झापातिरको जस्तो बाटो कि।
झापा पनि होइन, झापा त इन्डिया भइहाल्यो, लाइन होइन। हामी चाहिँ हेटौँडा जस्तो कि जाने यहाँबाट चाहिँ काठमाडौँ
यहाँबाट सिधा कहीँ घर देखिँदैन, पत्लाएको जङ्गल जस्तो सिधा हिँडेको छ हिँडेको छ।
के
हामी कतै
देखाएर के हुन्छ यत्रो नेपालमा चाहिँ खलासी हुन्छ, यता एकजना कन्ट्र्याक्टर। गाडीको स्पिड लगभग लगभग 60 से 60-70 स्पिड होला यस्तो जङ्गल भनेको चाहिँ छैन नेपालमा चाहिँ जङ्गलै जङ्गल। यहाँ चाहिँ त्यही साइडमा मात्रै हो यस्तो अलिअलि, अनि यतापट्टि साइडमा यस्तो यस्तो हुन्छ। बस भनेको चाहिँ नेपालको बस, इन्डियाको बस, नेपालको अब आएर फेरि भित्र छिर्यो।
बाहर
अहिले चाहिँ उता गाडी आएर रोकिरह हो, बाटो सानो छ।
आज त
यो चाहिँ शाखा बाटो हो, नेपालको शाखा बाटो, नेपालको जस्तै शाखा बाटो हो चाहिँ। गाडी खाली खाली आएको छ। आज सन्डे भएर पनि होला, नत्र सधैँ त प्याक हुन्छ बाटो। गाडी यता गाडी आइरहेको छ। गाडी इन्डियाको गाडी यस्तो हुन्छ हेर्नुहोस्, यो पनि खाली खाली नै रहेछ, धेरै छैन मान्छे। यो चाहिँ बाटो सानो छ
नगर न, चिसो आउँछ,
यस्तो।
बन्द गर्छ।
किन गर्नु हामी चाहिँ अहिले 10-20 रुपियाँ भाडा दिएर चढिरहेको यस्तो छ कन्डिसन। मेरो चाहिँ सन्तान
हामी हिँडेको गाइजहरू बजार।
हाई गरिदेऊ छोरी, हाई गरिदेऊ,
हेलो।
Hi hi. यहाँबाट हामी चाहिँ सानो बाटो पुरा खेती नै खेती छ, पुरै खेती। यहाँ चाहिँ अहिले गहुँ लगाइरहेको छ, गहुँ लगाउने।
गाडी
अब नेपालमा चाहिँ धर्म कर्म गरिन्छ, देवी देवताको मठ मन्दिर हुन्छ, तर यहाँ चाहिँ यस्तो यो हो नेपालको यहाँ चाहिँ तिहारको चाहिँ उहाँको गोरु तिहारको पूजा गर्दो रहेछ। यस्तो यस्तै जङ्गल, यो चाहिँ रेस्टुरेन्ट, बिच जङ्गल यस्तो यस्तो किनकि जङ्गल भनेको चाहिँ छँदै नै छैन कि, कस्तो कस्तो देखिन्छ यहाँ खोला झरना चाहिँ बहुत ठुलो, एकदम ठुलो।
पनि भर्छ यहाँ चाहिँ। अनि उता उखुबारी भइहाल्यो, उता देखिरहेको छ होला, उखुबारी छ। यहाँ चाहिँ गन्ना भन्छ, काम गर्ने गन्ना रोपिसक्ने सबै सबै यहाँ चाहिँ नेपालमा कोदालीले खन्ने, यहाँ चाहिँ टोटल्ली ट्र्याक्टरले खन्ने, टोटल्ली बनाउने यो सबै टोटल्ली यहाँ ट्र्याक्टरले खनेको काठहरू।
अब हामी के खान्छौँ? हामीले केही खान्छौँ, खान्छौँ, मैला गरेर खान्छौँ। भनिहालेँ कि हतार
यो चाहिँ मार्केट भन्ने केटाहरू यहाँको चाहिँ ट्र्याक्टरहरू पुरै। यहाँ कर्चुम भन्दो रहेछ पुरीलाई, कर्चुम लगाएको छ। अनि धान लगाउने चाहिँ खालि अब यो चाहिँ बाँसको कोही यत्रो उत्रो रेलगाडी हो, त्यही छ गाडी। यस्तो छ इन्डियाको कहानी। हेर्नुहोस्, हेर्नु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। अब हामी चाहिँ अब नेपालमा त हामी त यो मलहरू त टाउकोमा बोक्छौँ होइन, यहाँ चाहिँ सिस्टमै अर्कै, कुन देश आयो जस्तो होइन। अब गढीमा भित्र हालेर अनि हालेर ल्याएर बाहिर फेरि ट्र्याक्टर चाहिँ भित्रै छिर्छ, बारी खेत खेत भनौँ न, बारी त के खेतभित्रै छिर्छ। अनि खेतभित्रै छिरेपछि चाहिँ अनि हाम्रो साउनीलाई चाहिँ चक्कर आएर बमिट आउला जस्तो छ। त्यहाँ उल्टी, यहाँ चाहिँ उल्टी भन्दो रहेछ, उल्टी। यहाँ चाहिँ अनि यहाँ चाहिँ सबैभन्दा डेन्जर भनेको चाहिँ लाइनको कुरा चाहिँ खतरा, भुइँ भुइँमा बिजुलीहरू, बिजुली जति पनि छ नि बिजुली हाम्रो नेपालमा त धेरै सेफ छ बिजुली, यहाँ त तपाईँको भुइँमा नै छुने के यस्तो हेर्नुहोस्, अब देखिरहेको छैन होला माथि गाडी भयो, सबै भुइँमै चन्द्राङ चुनुङ घुमिने, त्यतिकै खाली खुल्लै के। फेरि अब अर्को रोड आयो, हेर्नुहोस् त, अर्को रोड आयो, अर्को रोड आयो। यो पनि फेरि मेन मेन जस्तै हो, यो चाहिँ काका जाने हो काका होइन।
आइसक्यो अब बजार।
अब हामी चाहिँ बजार छेउछाउ छेउछाउ आइसकेको छौँ। हामी चाहिँ झर्ने बेला पनि हुन लाग्यो, 5 5 5 7 5 9 1 मिनट, 1 मिनटभित्र, 1-2 मिनटभित्र हामी चाहिँ झर्छौँ बसबाट।
आइसकेको छौँ बजार। गाइजहरू, अलरेडी चाहिँ हामी आइसकेका छौँ बजार।
आज सन्डे,
अब तातो तातो पुरी खाएको देखाउँछौँ है। यहाँ चाहिँ भटौडे भन्छन् कि कस्तो हुन्छ यहाँको देखाउनु होला। तातो तातो पुरी, छोरी भटौरी।
आफूलाई कमाउनुको हुन्छ, उनीहरूलाई खानेको
खानुपर्छ साथीहरू, के गर्नु, कमाएको खानुको लागि। आज म मऱ्यो भने भोलि कसले खाइदिन्छ मेरो भाग? होइन, मेरो बुढो चाहिँ कमाएर राख्नुपर्छ भन्नुहुन्छ, तर म यसमा चाहिँ असहमत छु, किनकि खानुपर्छ अनि खाएर रहेको चाहिँ राख्नुपर्छ, त्यही हो।
गाह्रो हुन्छ, गाह्रो त हुन्छ।
त्यस्तो हो।
मार्केट मार्केट भयो यहाँको
दिँदैन हौ,
कति देखाऊ?
देखाएको बजार। Welcome to guys, welcome to बजार। ओके, लु अब एकछिन हामी फेरि खाएको देखाउँछौँ, राखिदिनु।
बजारमा आइपुग्यो आयो। हामी चाहिँ अब झर्ने बेला हुन लाग्यो बसबाट, हामी झऱ्यौँ,
आज 1 घन्टाको भिडियो हुनुपर्छ। आएर
हामी चाहिँ झऱ्यौँ।
ल
धन्यवाद गाइज सपोर्ट। हामी चाहिँ बसबाट झर्दैछौँ, बसबाट झऱ्यौँ।
यता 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 यता
मार्केट, हामी चाहिँ मार्केटमा आइपुग्यौँ। अब मार्केट यहाँको मार्केट कस्तो हुन्छ, यो चाहिँ बाटो काट्नुपर्छ मार्केट यही हो, यस्तो मार्केट हो, यस्तो मार्केट, बाटो काट्ने ठाउँ।
केही छैन।
यो चाहिँ सुन्तला स्याउ। अनि फेरि नेपालमा चाहिँ तपाईँको रक्सीहरू त रक्सी किराना पसलमा पाइन्छ नि, यहाँ चाहिँ नपाउने, छुट्टै राख्नुपर्ने रहेछ कि रक्सी मात्रै राख्ने अनि बेच्ने। अब उहाँ बिचको दोहोरी जस्तो मार्केटहरू यस्तो हुन्छ मार्केट। हामी चाहिँ यसरी मार्केटमा आएको, यहाँ नेपाली कोही पनि बोल्दैन हामी। अनि अब बोट बिरुवाहरू यसरी पाउने यहाँ चाहिँ यस्तो छ गाई। यस्तो छ है यहाँको भद्रगोल। यो मार्केट धेरै ठुलो पनि छैन, हिँड्यो भने 10 देखि 15 मिनटमा सिद्धिन्छ गाई। अब हामी चाहिँ नेपाली दाइको होटलमा खाजा खानु आएको।
त खानेकुरो भन्छ खानै पर्यो। यस्तो छ गाइज मार्केट नै हो। अब नेपालको जस्तो होइन यहाँ। बोट बिरुवाहरू ठाउँ त छ, अब के गर्ने, टाइमै मिल्दैन। यस्तो बोट बिरुवाहरू गाडीहरू पनि बाटो बाटो यता उता उता तरकारी तरकारी पनि बाटो हो। त्यही थोरै बाटो बाटोहरू त्यही गरेर मार्केटमा। धन्यवाद। भिडियो लामो भयो भने हेरिदिनु होला, सहयोग गरिदिनु होला। हजुरहरूको च्यानलमा च्यानल सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। हजुरहरूको मनमा पर्नेछ। धन्यवाद। बाई गाइज, बाई। यस्तै हो।
बाई गरे भयो।
नास्ता गरिराखेको गाइज हामी चाहिँ इन्डियामा। हामी चाहिँ इन्डियातिर घुम्न आएको। यस्तो चाहिँ खै जिन्दगी कसरी चल्ला। गाडी चाहिँ त्यस्तो अहिले त निकै ठुल्ठुलो चल्छ, गाडी त चल्दैन ठुलो। झिङ्गाले दिक्कै लाग्ने कि झिङ्गा यति हुने कि यति हुने कि झिङ्गा कुरै नगर्ने।
चलाइरहेको छु, चलाइरहेको छु। ए गरिरहेको छु त नि। अब के बाटो बाटोमा के भन्छ,
झिङ्गा मक्खी यति मक्खी यति मक्खी यति मक्खी पुरै जहीँ तहीँ गएर खानै नलाग्ने
झिङ्गा ढिङ्गा, मेरो छोरी कान्छी छोरी ढिन्ना ढिन्ना भन्छ।
सब मक्खी। झिङ्गा यति यति गाई कुरै नलाग्ने एकैछिनमा। नेपालमा मौरी जस्तो झिङ्गा त्यस्तो, फेरि दबाई पनि
अँ अलिकति केही हुँदैन झिङ्गा चाहिँ कहाँबाट कहाँबाट यति उछ्याउँदै आइहाल्छ है, अचम्म लाग्छ।
नपाउने पुरा विचित्र छ। मौरी जति एकैछिनमा यसो गएर बसेर केही खाउँ भनौँ कि मौरी जत्तिकै झिङ्गा आएर बाफ्रे। अब एक त यहाँ अब कुखुरा फार्म धेरै, त्यसमाथि गाई पनि, गाई फार्म पनि धेरै क्या, एकदम ठुल्ठुलो 100 150 100 150 200 बथानै हुने रहेछ क्या गाई।
मुर्गी फार्म, मुर्गी फार्म
बाख्रा पाले त्यस्तै 100 150 500 जति।
झिङ्गा आयो।
अनि भैँसी पनि खासै भैँसी एकदमै कम हुँदो रहेछ, भैँसी पनि देख्नु चाहिँ देखेँ मैले तर कम। गाई कुखुरा फार्म एकदम के फेरि यो नेपालको हाम्रो नेपालमा त जहाँ पायो त्यहीँ कुखुरा फार्ममै खोल्छ नि। यहाँ चाहिँ सिस्टम राम्रो कि कुखुरा फार्म एरियामा कुखुरा फार्मै फार्म। अनि यो के अरे कम्पनी एरियामा कम्पनी नै कम्पनी, त्यस्तो सिस्टम के। अब गाईहरू चाहिँ जहाँ पायो त्यहीँ पाल्दो रहेछ।
यो पनि खाने नबना भनेको।
आफ्नो जग्गा भएपछि, आफ्नो जग्गा भइसकेपछि तपाईँको अनि बनायो त्यहीँ। अनि फेरि अब नेपालमा त हामी त कुँडो घाँस सास काटेर दिन्छौँ, यहाँ चाहिँ चरन बिहान 11-12 बजीतिर खोल्यो, अनि गोठाला लगाएको दुईजना, अनि फेरि 4-5 बजीतिर लिएर गयो, बिहान दुध दुह्यो अनि बेलुका दुह्यो, त्यो चरेको भरमा गाईहरू पाल्दो रहेछ। त्यसले पनि होला क्या एकदम यो चाहिँ। अनि एकदमै धेरै कचेराहरू आउने, झिँगाहरू आउने क्या नखा।
त्यसलाई खाएन यो धेरै। ल
यो चाहिँ न टेबल चाहिँ नहल्ला न भने
हलायो नखाने
हो।
के त लाउने
अब हाम्रो नेपालतिर त मजाले गमक्क बारेर भित्र खानु मिल्छ, यहाँ चाहिँ सबै खुल्ला क्या, जे पनि। रेस्टुरेन्ट नेपालको जस्तो रेस्टुरेन्ट पसल चिया पसल पनि हाम्रो नेपालमा त बारेर राखेको हुन्छ नि झिँगाहरू त्यस्तोहरू नआउने। यहाँ चाहिँ एकदमै खुल्ला ओपन क्या, जेसुकै जहाँसुकै जाऊ ओपन ओपनै। अनि त्यसले गर्दा पनि झिँगाहरू धेरै आउने त्यस्तो हो।
झिँगा यति चाँडो
ल यो कोक हाल,
सरसफाइ त गर्नु चाहिँ गर्ने कि, तर पनि तपाईँको एकदम धेरै झिँगाहरू जहीँ पायो त्यहीँ गएर खाइहालौँ जस्तो नलाग्ने।
यो कोक हाल।
नेपालमा त्यस्तो नहुने, नेपालमा
खानु पऱ्यो भनेको त कालो मैदानी कालो क्या।
अनि त्यही भएर कति दिन सडे गलेको हुन्छ, यहाँ त मतलबै नहुने। नेपालमा त चेकिङ गरिदिने, पैसा खानुको लागि जे पनि गरिदिने, यहाँ चाहिँ त्यस्तो नहुँदो रहेछ। कसैले गरे मतलब पुलिसहरूले पनि आफ्नो पोस्टभन्दा यताउति नहिँड्ने। नेपालमा त अब यसो पैसा झर्छ भनेर पनि यसो चेकिङ सेकिङ गर्ने, यहाँ त त्यो पनि नहुने क्या, के त्यस्तो खालको।
खाँदै ल।
जाडो जाडो पलाइ झिँगा हेर्नुहोस् है, निधारमा नै आएर बसिसक्यो, देख्नुभयो गाइस? यस्तो छ झिँगा, यस्तो ठाउँ झिँगा यहाँ हेर्नुहोस्, यो त केसमा पनि कुद्दैछ, हेर्नुहोस् केसमा कस्तो कस्तो ठाउँ हेर्नुहोस्, अचम्म लाग्छ। काठमाडौँको कम्पनीबाट आएको यहाँ, काठमाडौँमा कम्पनीबाट सिलेक्ट भएर आएको, वहीँ काम गर्दा गर्दै धेरै पैसा कमाउने भनेर आइयो। उता खै के खै के त भयो गाइस। हेर्नुहोस् झिँगा के गर्ने, रिटर्न अब जान्छु उतै, म उतै काम गर्छु भनेको होइन, यहीँ बस्नुपर्छ भन्छ। नयाँ प्लान्ट हो, सहयोग गर यताउति भन्छ, के भन्ने के नभन्ने, के गर्ने के नगर्ने, केही दिमागमै आएन। राम्रो त राम्रो छ, बस्नु खानु सबै दिइरहेको छ, बिजुली पानी सबै टोटल छ यहाँ होइन। तर पनि तपाईँको किन किन चित्तै नबुझ्ने क्या, कोठामा पनि एसी सेसी सबै हालेको छ, एकैछिन ढोका खोल्यो कि गुरु झिँगा यस्तो छिर्छ कि यस्तो छिर्छ कि अब कुरो नगर्ने क्या। झिँगा यति डेन्जर नि यहाँ एकैछिनमा के सर्र आइहाल्ने। फेरि नेपालमा त एउटा दुइटा एउटा दुइटा आउँछ नि, यहाँ त हुलै मौरीको हुल आए जस्तै आइदिने क्या, टुङ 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 टुङ। अनि एकैछिनमा कालो भइहाल्यो। एसी चलायो, एसी रुमभित्र पनि त्यस्तो हुने रहेछ। अब कुरो छोडिदिनु, एक त एरियै त्यस्तो भएर नि होला होइन। वरिपरि कुखुरा फार्महरू छ क्या, ठुल्ठुलो मुर्गी फार्म भन्दो रहेछ, मुर्गी फार्महरू एकदम ठुल्ठुलो, त्यो औषधिहरू छिटिरहेको हुँदैन। झिँगैले दिक्क लाउने कि यति धेरै झिँगा, यति धेरै झिँगा, पागल बनिन्छ हामी तपाईँहरू। त्यस्तो ठाउँ क्या, जहीँ पायो त्यहीँ गएर खाइहाल्ने, खाइहालौँ जस्तो पनि नलाग्ने क्या। हेर्नुहोस् न झिँगा यस्तो खुल्ला भएर पनि होला यस्तो।
चलो
ल हामी बिहान यो बाटो गएको थियौँ उतापट्टिबाट भने हामी चाहिँ अहिले यतापट्टि फर्किरहेको छौँ गाई। हामी चाहिँ अटो टेम्पो चढेर फर्किरहेको हो। टेम्पोमा बिहानको पुल मैले देखाएको थिएँ, यो चाहिँ यतापट्टिको पुल। अहिले चाहिँ हामी फर्किँदै अफिस घर त के भन्नु, अफिसतिर फर्किँदै गाई यस्तो छ। हेर्नु के हो यो फुल्ने, के हो यो गाई, त्यो के यस्तो हेर्नुहोस् त, पुरैको पुरै सेतै सेतै सेतै, यता पनि यतै सबै सेतै, यता यता सबै पुरै सेतै सेतै फुल फुलेको।
रमाइलो छ गाइस, एकदम रमाइलो छ।
यो जङ्गल भन्ने चाहिँ त चान्सै छैन हौ गाई। ठाउँ त्यो बाटोको वरिपरि एक दुईवटा छ, अनि त्यो सफेदै भन्दो रहेछ। नेपालमा त्यो तराईतिर पाइन्छ नि त्यो सेतो फुल फुल्ने, हामी चाहिँ मसलाको बोट भन्थ्यो, सेतै हुने क्या रुख, अनि अग्लो अग्लो जान्छ नि त्यो त्यस्तो। यहाँ चाहिँ अनि त्यो चाहिँ रोपेको हुँदो रहेछ, लगाएको हुँदो रहेछ, उयो यस्तो के उयो यस्तो, अनि सफेदी भन्दो रहेछ। त्यसको चाहिँ बली भन्छ नि यहाँ गाउँतिर बल हो के, त्यसको त्यस्तो बनाउनुको लागि चाहिँ बिक्री हुँदो रहेछ, अनि लगाएको हुँदो रहेछ। हेर्नुहोस् यस्तै जङ्गल भनेको यही हो, नत्र सबै खुल्ला खुल्ला मैदान, एकदम खुल्ला खुल्ला, सबै खुल्ला खुल्ला गाई, जता हेरे पनि खुल्ला यस्तो छ। ल हेर्नुहोस् बिहान मैले चाहिँ देब्रेपट्टि देखाएको थिएँ भने अहिले पनि देब्रेपट्टि नै हो, तर हामी रिटर्न हुँदैछौँ मार्केटबाट, रिटर्न भएर हो। अब यहाँ यतातिर चाहिँ यस्तो हुन्छ है गाइस। होटल भनेको चाहिँ यस्तो हुँदो रहेछ, ढाबा, खालि ढाबा ढाबा ल देखिएन मजाले, क्यामराको उस पनि नपुगेर होला। यस्तो खेती नै मात्र यहाँ त पुरै खेती, कतै धनियाँ लगाइदिने, कतै चाहिँ तपाईँको लगाइदिने भनेर
5 चाहिँ 6500मा 6500 नै चाहियो।
हाँ जी।
भएछ क्या मेरो त।
यस्तै
हाँ, मिल जाएगी।
खुल्ला खुल्ला मैदान, खुल्ला मैदान गाइस, खुल्ला मैदान, सबै खुल्ला मैदान, यस्तै लगायो भने वातावरण।
वा धान थियो अब गहुँ खतरा हाल्यो के उम्रिरहेको छ नि।
कोई नहीं, छोड़ देंगे जी। 3 बजे पूरे पहुंच जाऊँगा, तैयार रहिए।
मलाई पनि लाग्थेन।
ठीक, ठीक है, छोड़ दियो।
मम्मी हेर्नु त, इटाको राख्छ भनेर तर जाममा उडाइदिई। मम्मी।
उम्रिरहेको यो।
अब हामी चाहिँ फेरि हामी मेन रोडबाट भित्र छिर्नु लाग्यौँ गाइस।
यतापट्टि बसेर फुल मान्छे यतापट्टि बसेर
यस्तो बिहान चाहिँ हामी यहाँबाट गएको थियौँ यो बाटो, अहिले हामी चाहिँ यताबाट फेरि रिटर्न भयौँ। रिटर्न
आमा
हामी रिटर्न भइयो गाइस। बाटै बाटो छ सबै, यता हेर्नुहोस् न पुरै खेती, जङ्गल भन्ने त चान्सै छैन यता, जङ्गल केही जङ्गलै छैन। फेरि यो बाटोमा यो सरकारी, यो पनि सरकारी, यो पनि एउटा हाँगा भाँच्यो भने यस्तो खतरा नियम कानुन छ कि यहाँ त कुरै नगरौँ कि। यसले हेर्नु हामी पुरा पर अफिस बाटोको त छैन, पुरा घुम्नुपर्छ फेरि अटोले पनि हिँडेर आउने बाटो पनि छैन, पुरै घुम्नुपर्छ। यसरी सबै यता पनि सर्स्यौँ लगाएको छ, तोरी गहुँ, सर्स्यौँ तोरी गहुँ। सर्स्यौँ भनेको चाहिँ तपाईँको तोरी, नेपालको तोरी हुन्छ नि त्यस्तै। यसरी गाडीहरू गइरहेछ, यस्तै यस्तै सबै। हामी चाहिँ यता जानुपर्छ, यहाँबाट भित्र छिर्नुपर्छ गाई, यहाँबाट भित्र छिर्नुपर्छ। यहाँबाट हामी छिर्यो गाई, यहाँबाट अब सिधै अगाडि जङ्गल भनेको यस्तै हो है, खेती नै खेती। हामी फर्किँदैछौँ गाइज। यतापट्टि पनि मैले बिहान पनि देखाएँ, मेन कुरो यो छ, खेती नै खेती।
बिहान हामीले
अनि आलु लाउँदो रहेछ, आलुको खेती भनेको चाहिँ गहुँ, तोरी, आलु, धान, मकै पनि खासै त्यति नलाउने क्या यता मकैहरू पनि, आलु चाहिँ चलाउँछ। यसरी अफिसमा आइपुग्नु बाटो अफिस यिनीहरू नै हो, सबै हेर्नुपर्छ। आज चाहिँ सन्डे भएर बिदा, सबै गेट बन्द, यस्तो यस्तो छ है। हामी चाहिँ नेपालबाटै छनौट भएर तनखा राम्रो आयो, नत्र चाहिँ तपाईँको यहाँ चाहिँ 7,000, 8,000, 9,000 आइसी आउँदो रहेछ महिनाको। हाम्रो चाहिँ गेट हो गाइस। अब सामान उतार्नुपर्छ, गाडी घुम्यो, अटो। ल धन्यवाद। सामान खरिद गरेर लिएर आएको साथी हो, हेर्नुहोस् मेरो 10,000को सपिङ यस्तो छ। बुढाबुढी भइसकेपछि खानै पऱ्यो यी काटाकुटुक एक हप्ता 10 दिनमा किर्लिपै पारिहाल्छ सबै, सिधा यता सिद्धिहाल्छ, आउनु जानु झ्याउ छ। यस्तो छ हेर्नुहोस् बिल। आँटो आँटो आँटा खुब चल्दो रहेछ नेपालको जस्तो यहाँ चामल नखाने रहेछन् क्या जनताहरूले। जनताहरूले चामल नखाएपछि चाहिँ तपाईँको आँटै खानुपर्ने।
यस तेल उता
तेल पनि बढेर आएछ 360 रुपियाँ लिटरको। हेर्नुहोस् नेपालको भन्दा महँगो। एक कोका कोला 100 रुपियाँ।
त्यो तेल उता लैजाऊ ल।
हाम्रो घरको मान्छेहरूको दिमाग छैन, 2.5 लिटर आउँछ 100 रुपियाँमा, उनीहरूले 2 लिटर तेल कोक बोकेर आएछ।
मन्दिरमा। यता देखाउनु, यता यता देखाउनु न।
दारी काट्ने बिल पो हेरेको छैन।
दाढी काट्ने। अनि यो के हो?
यस्तो छ है सामानहरू हेर्नुहोस्,
यो कपडा भने
यो पनि मन्दिरमा राख ल।
कपडा धुने साबुन, सबै साबुनै
यो चाहिँ मन्दिरमा राख।
यस्तो छ सामान हेर्नुहोस्।
साबुन छन्।
महँगो छैन भनिन्छ, नेपालको भन्दा यहाँ धेरै महँगो लाग्छ मलाई चाहिँ। पैसा चाहिँ फेरि महिनाको 8-9 हजार तलब दिने कि, हामी चाहिँ उतै आएर सेल्फ भएर आएर चाहिँ हामीले चाहिँ सुविधा पाएको,
ल
नत्र त यहाँ त हेर्नुहोस्
काजु मिक्स
केही छैन भने सामान, तर पैसा चाहिँ सर्लाक्कै।
यो पनि आइरहेछ।
यो चाहिँ हाम्रो म्यामलाई
यो चाहिँ बाबाले किनिदिनु भएको हो।
किनिदिनै पऱ्यो, दुःख गर्छ, नकिनभने घरमा बास हुँदैन होला जस्तो लाग्छ गाइज।
गाइजहरू हाम्रो बेडमा चाहिँ यो पनि
त्यो न देखाउनु
अनि केही पो छैन त।
छैन।
न घि, यो चाहिँ भेगेर
यो चाहिँ देशी घि, यहाँको चाहिँ लोकल, हामीले लोकल भन्छौँ, उहाँ चाहिँ यहाँ चाहिँ लोकललाई देशी भन्दो रहेछ क्या, देशी घि बेरीका। अरू घिउ त मनै पर्दैन साथीहरू, यही घिउ यहाँ देखाए, यही घिउ खान थालेको।
620 रुपियाँ केजीको, लिटर भनौँ न, 1 लिटरको आइसी। अब हिसाब गर्नुहोस् कति भयो, 5 तिया 8, यस्तो छ।
यो चाहिँ चटनी अचार mix pickle, pickle, this is pickle, okay.
सानो अचार मिक्समा लिएर आएको,
यो चाहिँ सलाई, यहाँ चाहिँ माचिस त माचिस त माचिसै भन्छ, इङ्ग्लिसमा माचिस त भन्छ नि, थाहा छैन?
माचिस भन्दो रहेछ फेरि यहाँ। सलाई भन्छ, सलाई त हो, सलाई भन्यो भने त नबुझ्ने कि, माचिस भन्नुपर्ने, माचिस भन्नुपर्ने जस्तो दिमाग खराब क्या।
माचिस हो खै म्याचिस भनेर, म्याचिस भनेर आउँछ, म्याचिस बुझ्नु होला साथीहरू।
नेपाली यहाँ नेपालको र यहाँको बोली कस्तो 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 लाग्ने।
यस्तै हो है साथीहरू, यो चाहिँ बिल।
ए बिल आयो, बिल आयो, उल्टो हो।
गाइजहरू यसको चाहिँ पोस्ट हुन्छ कि फोटो, त्यो पनि भेटिदिनु ल।
ए यस्तो बिल यस्तो हाम्रो।
कति भयो?
Thank you.